दर्शक महानुभावहरू, जब सागर र कान्छीले सबुत प्रमाण लिएर आएर कम्पनी मालिकलाई देखाउँदछन्, प्रमाण भिडियो पनि मारेको देखाउँदछन्। अनि अर्चनाले मनमनै सोच्छ, यसले प्रमाण कसरी लिएर आई, मैले त प्रमाण नदिनु भनेर पैसा दिएको थिएँ भनी सोच्छ। अनि कान्छीले भन्छ, के सोचेको, मैले पैसा दिएर प्रमाण नदिनु भनेको थिएँ, यसले कसरी प्रमाण लिएर आई भनेर सोचिरहेको होला भन्छिन्। म नि साह्रै सोझी छु, गाउँमा गएपछि प्रमाण सजिलै दिन्छन् सोचेकी थिएँ, तर तैँले पैसा दिएर प्रमाण लुकाउन लगाएकी रहेछस्। उहाँले त प्रमाण मलाई दिनु भएन, तर मैले सम्बन्धित ठाउँमा गएर तैँले मान्छे मारेको बेलामा पेस भएको यो प्रेस विज्ञप्ति लिएर आएको छु भन्छिन्। अनि कान्छीले सरलाई त मैले देखाइहालेँ, अब यो पनि गलत हो तैँले भन्न सक्छस् भनेर मलाई ठुलो डर थियो, त त्यसैले मैले जुन भिडियो थियो नि तैँले गोली हानेर मारेको त्यो भिडियो पनि गाउँमा अर्को व्यक्तिको मोबाइलमा रहेछ, मैले त्यो पनि लिएर आएको छु भन्छिन्। अनि सरलाई प्यारी श्रीमतीले आफ्नै हातले गोली हानेर दुईजना मान्छे मारेको भिडियो देखाइदिन्छु भन्छिन्। अनि भिडियो मारेको देखाउँछिन्। अनि भन्छिन्, यति ठुलो दुईवटा प्रमाण देखाएपछि सरलाई केही भन्नु छ र? सरलाई त भन्नु पर्दैन, आफै बुझ्नुहुन्छ कुरा त। म्याडमलाई केही कुरा भन्नु छ, आफूलाई अझै पनि निर्दोष साबित गराउनु छ भनी केही बोल्दा हुन्छ? सायद हजुरको यो बोली मेरो आँखा अगाडि अन्तिम होला, बोल्नुस्, आफूलाई निर्दोष साबित गर्नलाई के बोल्न चाहनुहुन्छ भन्छिन्। अनि त्यसपछि सागरले भन्छ, ल हजुर यसरी चचक्क बस्नु पर्ने। दुवैजना चचक्क बसेका हुन्छन्। अवस्था आयो, यदि तपाईँले झुटमाथि झुट नबोल्नु भएको भए सायद आज यो दिन आउने थिएन होला। हो, गल्ती मान्छेबाटै हुन्छ। मान्छेले आफ्नो गल्ती स्वीकार्न सक्यो भने, आफूलाई सुधार्न सक्यो भने उसले जीवनमा नयाँ भएर जिउन सक्छ। तर तपाईँले त आफ्नो कमजोरी लुकाउनको लागि त्यति ठुल्ठुला कुरा लुकाउनु भयो, मेरी श्रीमतीलाई हत्याराको आरोप लगाउनु भयो। अब त थाहा पाउनुभयो होला नि, आफ्नो कमजोरी लुकाउनुको लागि अरूलाई दोष दिनु हुँदैन भन्ने। सकेसम्म आफूले गल्ती गर्नु हुँदैन, यदि गल्ती भइहालेमा आफ्नो गल्ती स्वीकार्नुपर्छ। सर जस्तो मान्छे पाएर उहाँको महत्त्व चिन्न सक्नु भएन। विवाह अगाडि नै सबै कुरा भनेर विवाह गरेको भए आज यस्तो हुने थिएन। तपाईँ जस्तो मान्छेले न त अरूलाई खुसी दिनुहुन्छ न त आफूलाई खुसी राख्न सक्नुहुन्छ। सरी, मैले हजुरको अगाडि यस्तो कुराहरू गर्न सुहाउँछ कि सुहाउँदैन यो त मलाई थाहा छैन, तर यी सबै प्रमाणहरू देखिसकेपछि हजुरले के सोचिरहनु भएको छ यो पनि मलाई थाहा छैन, तर बिन्ती हजुर जस्तो असल मान्छेले यस्ता झुट खेती गरेर आफ्नो अमूल्य जीवन बिताउनु राम्रो होइन, यस्ता मान्छेबाट टाढै रहेको राम्रो भन्छिन्। मालिकले भन्छ, म अर्चना, मैले तिमीलाई भनेको थिएँ नि, यदि तिमी दोषी देखिन्छौ भने कुनै पनि हालतमा म तिमीसँग बस्दिन भनेर। अब तिमी आफ्नो बाटो लागे हुन्छ। अर्चना भन्छ, तर बेबी।
भन्न नपाउँदै मालिकको बुवाले रिसाउँदै, के को बेबी, तँ जस्ती कुलङ्गार मेरो छोराको जीवनबाट गइहाल गइहाल पर। तँ जस्ती कुलङ्गार, अपराधी, हत्यारा छाया समेत पर्न दिन्न म मेरो छोराको जीवनमा। मलाई त यो घरमा आएदेखि नै तँमाथि शङ्का लागेको थियो। तेरै कारणले गर्दा मेरो छोराको यस्तो अवस्था भएको हो भन्ने कुरा म पूर्ण रूपमा विश्वास थिएँ। आज त्यो कुरा प्रमाणित पनि भयो। छोरा, तँ आज यसलाई कानुनी रूपमा छोडपत्र दिइहाल, डिभोर्स, नत्र यो पछि लागेर तेरो गलामा पासो बन्नेछ भन्छन्। अनि मालिकले भन्छ, हुन्छ बुबा, गइहाल, तँ जस्तो धोकेबाजलाई आजदेखि कानुनी रूपमा मेरो जीवनबाट अलग गरिदिन्छु। अर्चना भन्छ, तिमीले मात्र डिभोर्स दिन चाहे हुँदैन, म तिमीलाई कुनै पनि हालतमा डिभोर्स दिँदै दिन्न। पहिला त खुब माया गरे जस्तो गर्थ्यौ, जब एउटा कारणले गर्दा आज मलाई छोड्न तयार भयौ हैन? यही हो तिम्रो माया भन्छ। पनि मालिकको बुवाले, चुप लाग, तँको माया, तँ जस्ती धोकेबाजले मायाको कुरा गरेको सुहाउँदैन। जो श्रीमती आफ्नो श्रीमानलाई यति ठुल्ठुला धोका दिन्छे, षड्यन्त्र मात्र षड्यन्त्र राख्छे, त्यसले मायाको कुरा गर्छे। नदिदिरहेछस् तैँले मेरो छोरालाई हेर्छ। म पनि छोरी समात समात यसलाई अहिले नै अदालत लगेर कानुनी रूपमा आजै छोरोसँग डिभोर्स गराई हाल्नुपर्छ, समा यसलाई भन्दा अर्चना भाग्छ। सबै अर्चनालाई घरबाट भाग्न नदिन दौडन्छन् तर घरबाट भाग्छे। गाडी लिएर मालिक र बुवा पछि पछि जान्छन्। अनि मालिकको बहिनी, दाइ र बुवा गाडीमा अर्चनाको पछि पछि जाम भनेर गएका हुन्छन्। सागर र कान्छी घरमा बसेका हुन्छन् र सागरले कान्छीलाई भन्छ, म पनि जाम, उहाँहरू जानुभयो, हामी पनि सहयोग गरौँ भन्दा कान्छीले भन्छे, हामीले प्रमाण दियौँ, अब उहाँहरूले घरको समस्या समाधान गर्नुहुन्छ। हामीले प्रमाण दिनु ठुलो कुरो हो, उहाँहरूलाई सहयोग गर्नु ठुलो कुरो हो। त्यसलाई डिभोर्स दिन पर्छ जसरी नै, नत्र समस्या समाधान हुँदैन। छोरीलाई छोडेर सबुत प्रमाण लिन हामी गाउँ गयौँ, अब छोरीलाई भेट्न जाउँ भनेर छोरी भेट्न जान खोज्दा मालिकको बहिनी आएको देखेर बहिनी हजुर जानु भएन भन्छिन्। कान्छीले भेट्नु भएन भन्दा बहिनीले कहाँ भेट्नु, उहाँहरू जाँदै हुनुहुन्छ। दाइले तिमी जाऊ घर बहिनी, हामी जान्छौँ भन्नुभयो। भाउजू तपाईँलाई धेरै धन्यवाद छ है, तपाईँले अर्चनालाई चिन्ने मौका दिनुभयो। कान्छी भन्छ, धन्यवाद दिनै पर्दैन, यस्ता मान्छेलाई कारवाही गर्ने, त्यस्ता मान्छेलाई असल मान्छेबाट निकाल्ने त्यो त हामी सबैको कर्तव्य हो। छोरीलाई छोडेर गएको कतिखेर भेटौँ भाछ, जाउँ है भन्दै भित्र जान्छन्। उता मालिक र मालिकको बुवा अर्चनालाई लखेट्दै गाडीमा जान्छन्। अनि मालिकको बुवाले भन्छ, हेर हेर छोरा, यसलाई आज छोड्नै हुन्न, यसलाई जसरी पनि समाउनै पर्छ। यसलाई आजै समातेर लगेर चौकीमा आजै छोडपत्र गर्न सकेन र त योबाट मुक्त हुन सकेनस् भने त्यसले तँलाई जीवनभर दुःख दिन्छे।
कस्तो मान्छे फेला परेछि नि हे भगवान, लौ न यसलाई जसरी पनि हामीलाई समाउने शक्ति दिनुस्, यसलाई समाउनु पर्यो। ए छोरा रोक, गाडी रोक त, ल ल यो त गोरेटो बाटोमा सिरी, त्यहाँ गाडी जाँदैन भनी गाडीबाट झरी पछि पछि कुद्छन्। गल्दी गल्दी कुद्छ पछि पछि। अर्चना एउटा गल्तीको कुनामा लुक्छे। देख्दैनन् उनीहरूले, गल्तीमा हेर्दा देख्दैनन् र अर्कोतिर जान्छन्। त्यतिखेर चमेलीले अर्चनालाई कल गरिरहेको हुन्छ र कल उठाउँछिन् अर्चनाले। अनि चमेली, खै मेरो बाँकी पैसा? तैँले जे भने त्यही गरिसके, अब काम सकिएर दिन्छु भनेको 50,000 खै छिटो देऊ भन्दा अर्चनाले किन किन दिने, सबुत प्रमाण अन्तैबाट पायो पैसा दिने होइन, दिएको 1 लाख नि मलाई फिर्ता गर्नु, सबै प्रमाण भेटाइसके भन्छ। अनि फोन काट्छ। उता चमेली बोलेको सबै कुरा एकजना महिलाले सुनेको हुन्छ। अनि तिमीले किन यस्तो भएको, किन सबुत नदिएको, पैसा फिर्ता गर, जसरी पनि पैसा लिएकी छौ त्यसरी पैसा खर्च हुन्छ, पाप गरेको पैसा पाप लागेर जान्छ, जति लिएकी छौ पैसा त्यहाँभन्दा बढी खर्च हुन्छ, उसैलाई फिर्ता गर, मेहनतको पैसा होइन अरूलाई दुःख दिएको पैसा हो भन्छ। अनि उसले हस् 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 भनेर कुरा राख्छ। तिमीले भनेको कुरा नि ठिकै हो, त्यो ज्यान माराको पैसाले के खानु, अहिले नै गएर हालिदिइहाल्छु त्यसको पैसा गइहाले भनी जान्छे चमेली। यता मालिकको बुवा खोज्दा नपाएपछि हे प्रभु कता गई होला, यसलाई त्यसै छोड्नु हुँदैन, छोरा तँ प्रहरीलाई फोन गर अनि अर्चनाको फोटो पनि पठाइदे, त्यसपछि प्रहरी पनि खोज्नुहुन्छ, हामीले पनि खोज्छौँ अनि भेटिन्छ भन्छ। मालिकले फोन गर्छ। सागर सँगै काम गर्ने केटी अफिस आउँछ अनि भन्छ सागरलाई पनि कामबाट निकालेर कतिखेर सागरसँग भेटु जस्तो हुन्छ, अब भेट्न पाउँदिन होला, सागरलाई उसले माया गर्न थालेको थिइन्, कहाँ छ होला सागर भन्छ। यता सागर घरको छतमा टोलाएर बसेको हुन्छ अनि कान्छी आएर बुढो जाम भित्र भन्दा सागर मलाई कस्तो असजिलो भाछ, सबै कुरा मिलेर पनि के नमिले जस्तो भाछ भन्छ। हामी प्रमाण दिएपछि त्यो फेला पर्ने हो, कता गई भन्छ। सरलाई कति दुःख दिने हो, कस्तो छटपटी भो भन्छ। बुढा नछटपटाउनुस्, सर एक्लै हुनुहुन्न, सर बुवा हुनुहुन्छ, सरको साथमा हामीले ल्याउनु पर्ने प्रमाण ल्याइसक्यौँ, तनाव नलिनु के, यदि के गर्ने गरिहाल्नुहुन्छ भन्छन् कान्छी। सागर कल गर्छ अनि कल रिसिभ गर्छ अनि हजुर सागर कता हुनुहुन्छ सर, काम भयो त सर, कहाँबाट भनौँ, कहाँ गई बेपत्ता छे सागर भन्छ। सर म त के गर्ने भएर घरमा बसिरहेछु, हजुरहरू कहाँ हुनुहुन्छ, म त्यहाँ आउँछु नि। मालिक तिमी आएर के गर्छौ सागर, अब भेटिन पर्ने मान्छे भेटिएकै छैन, हुन त प्रहरीलाई पनि खबर गरिसकेका छौँ, त्यो जहाँबाट पनि भेटिन्छे, तिमीले चिन्ता नलेऊ भन्छ। बुवाले खै फोन यताले भनी भन्छ। बाबु बरु तपाईँ अफिस जानुस्, अफिसमा धेरै काम छ होला, गर्दै गर्नुस्। अब त्यति चण्डालीको पछाडि लागेर सबै काम सब बिगार्नु पर्ने त भएन नि बाबु। हामी आजै त्यसलाई जसरी भए पनि समाएर त्यसलाई प्रहरी चौकी लगेर गर्नुपर्ने सबै काम गरेर त्यसलाई आजै हामी छोडपत्र गराएर मात्र छोड्छौँ हामी। तपाईँ चाहिँ अफिस जानु, अब काम गर्दै गर्नुस् है सागर भन्छ। तर बुवा काम गर्न अगाडि सरसँग सल्लाह गर्न पाए हुन्थ्यो भन्छ। बुवा अब फेरि के सल्लाह गर्नुपर्यो? हेर्नुहोस् बाबु, तपाईँ जस्तो काम गर्ने मान्छेले जीवनमा कहिल्यै पनि पाउँदैन र तपाईँले पनि यो जस्तो असल हाकिम कहिल्यै पनि पाउनुहुन्न। त्यसैले तपाईँहरू दुईजना दाजुभाइ जस्तै मिल्ने अनि मज्जाले काम गर्ने। ल जानु, तपाईँ अफिसमा गएर केही कति काम छ गर्न थाल्नुस् भन्छ। सागर भन्छ, हो त बुवा भन्छ। बुवाले साउन नजान गरी छोरालाई हो भन्दे न हो भन्दे, बिचरालाई तैँले अफिसमा निकाल्या हुनाले के गरौँ, के गर्नु भाछ हो भन्देला भन्छ। अनि मालिक हो त, मालिकले भन्छ, हो त सागर, अब अफिस जाऊ, पहिला जस्तै काम गर भन्छ। त्यत्तिकै लागि काम बन्द गर्नु पर्यो, काम गर्न अफिस जान्छ। अर्चना अब भेटे भेटे हो, अब मलाई यहाँबाट पत्ता लगाउन त निकै गाह्रो पर्छ। कति न मलाई डिभोर्स दिएर अर्की बिहे गरे मोज गरेर बस्छु भनेर बसेका थिए त होला नि हैन? मलाई त डिभोर्स गरेर स्वतन्त्र भएर बस्न दिन्छु।
अब तिमीहरूको बाबु छोराले मलाई कुनै पनि हालतमा भेट्न सक्दैनौ। ढुङ्गाको ओरालमा लुकेर बसेर भन्छे। उनीहरू लोकेसन हेर्दै नजिकै पुग्छन् अनि देख्छन् अनि त्यहीँ जान्छन्। आएको देखेर अर्चना भन्छ, कसरी आए, मेरो मोबाइलको लोकेसन अन रहेछ क्या हो भनी भाग्छ। अर्चना पुलतिर भाग्छ अनि मालिक र बुवा दुई साइडमा गएर समाउन खोज्छन्। अर्चना पुलमा जान्छ। भाग्दै गरेको बेलामा कम्पनी मालिकले भन्छ, अर्चना भाग्ने कोसिस नगर, हेर म तँलाई केही गर्दिन भन्छ। तर मसँग बस्न नसक्ने हुँदाको कारणले कानुनी रूपमा अलग्गै बसौँ भनेको हो, त्यसैले भाग्ने होइन, कानुनी रूपमा अलग्गिनुपर्छ भन्छ। नभाग भन्छ। अनि अर्चना नाइ, म तिमीलाई कुनै पनि हालतमा डिभोर्स दिएर स्वतन्त्र बनाएर छोड्न सक्दिन भनी भाग्छ। पुलतिर जान्छ। ल पुलको अर्को साइडबाट बुवा आउँछन् मालिकको। दुवैतर्फबाट आएपछि अर्चना भाग्ने बाटो पाउँदैन। अनि त्यसपछि पुलबाट हाम फाल्न खोज्छ। अनि त्यसपछि हाम नफाल भन्दा भन्दै हाम फालेर खोलामा खस्छे। अब अर्चना के हुन्छ, मर्छ कि बाँच्छे? अर्को एपिसोड वेटिङ गर्नुहोला। मेरो भिडियोलाई लाइक, कमेन्ट, मन परेमा सब्सक्राइब गर्नुहोला। धन्यवाद।